नमस्ते, म भरत दाहाल। देशमा केही अनपेक्षित घटनाका सङ्केतहरू देखिन थालेका छन्। परिस्थिति सबै नियाल्दा र अहिलेसम्मको गएको भदौ 23 गते यता यो एक डेढ महिना जुन समय भयो, यो बीचको चाहिँ परिस्थिति हेर्दा यसमा कुनै सुधार हुने न त कुनै सम्भावना छ, न अहिले बनेको सरकारले सुधारका दिशातिर काम गर्ने सम्भावना छ। यो प्रयोगको निम्ति बनेको सरकार हो। यसले के प्रयोग गर्छ, कति प्रयोग गर्छ, त्यो यसको आफ्नो ठाउँको कुरा भयो। तर चाहिँ लक्षणहरू हेर्दा सम्भवतः एउटा दिशातिर अब देश गयो जसको विकल्प अब छैन भन्ने चाहिँ मलाई लाग्छ। त्यो भनेको सङ्कटकाल। सम्भवतः यो सबै परिस्थिति हेर्दा जसरी एउटा ठुलो अर्को अराजकता, हिंसा अथवा चाहिँ मुठभेड ल्याउने खालको एउटा गृहकार्य यहाँ देखिँदैछन्, आन्दोलनको नाममा एउटा बहुआयामिक द्वन्द्व भड्काउने जुन योजनाहरू अगाडि बढिरहेका सङ्केत देखिन्छन्, यसलाई रोक्ने हो भने अब सङ्कटकालको विकल्प छैन। सङ्कटकालको कुरा आउने बित्तिकै त्यो सैन्य शासन हो, सेनाले नियन्त्रणमा लिने हो। यो आवश्यकता भदौ 24 गते नै थियो। सेना त्यहाँ नराम्रोसँग चुकेको छ। तर सङ्कटकालपछि गर्ने के भन्ने विषयमा सेना स्पष्ट भएन भने सेना एउटा निर्णायक जोखिममा फस्ने खतरा पनि त्यत्तिकै देखिन्छ। अथवा जसरी दलहरू अकर्मण्य भएर समाप्त भए, समाप्त हुने बाटोमा गए, जसरी सुशीलाको सरकार एउटा विरोधाभासमा फसेर, दलदलमा फसेर बदनाम भएर थोरै समयमा सकियो, सेनाले पनि त्योभन्दा बढी समय कन्ट्रोल गर्न सक्ने सम्भावना देखिन्न। जस्तो सधैँभरि सैन्य शासन लगाएर पनि, सङ्कटकाल लगाएर पनि सधैँभरि त्यही अवस्थाबाट देशलाई अगाडि बढाउन सकिँदैन र मान्छेलाई एउटा चाहिँ त्यो आक्रोश अथवा पर्दा पछाडिको शक्तिले जुन प्रयोग गर्न खोजेको हुन्छ त्यसलाई नियन्त्रण गर्ने हो भने केही काम गर्नुपर्ने आवश्यकता हुन्छ, केही जरुरी कामहरू छन्। जस्तो मैले यो किन उठाइरहेको छु भन्छ भने यहाँ केही चलखेलहरू अगाडि बढिरहेको देखिन्छ। सम्भवतः सुरक्षाको क्षेत्रलाई पनि अब परिस्थितिका बारेमा राम्रो हिसाब किताब वा आकलन भएको म देख्छु। यति बेला समाचारमा आइरहेका छन् सुरक्षा निकायसँग सम्बन्धित केही अवकाश प्राप्त व्यक्तिहरू चीनको भ्रमणमा छन्, जाँदैछन्। अब उनीहरू किन गए, किन गए भन्दा पनि सायद भोलिको परिस्थितिलाई ध्यानमा राखिकन एउटा अन्तर्राष्ट्रिय सन्तुलन कायम गर्ने उद्देश्यले उनीहरूलाई पठाइएको हुन सक्छ भोलिको परिस्थितिलाई हेरेर। किन त्यो परिस्थिति टार्न सकिने सम्भावना अब छैन। किन देश र राज्यका सबै निकाय विदेशीहरूले कब्जा गरेका छन्। एनजिओहरूको यो ताण्डव नाच हामीले देखिरहेका छौँ खुलेआम। झन्नै झन्नै दलाई लामाको वक्तव्य हेर्ने हो भने नेपाल विरुद्ध उसले युद्धको घोषणा नै गरिसकेको छ। र यो 24 गतेपछि उनीहरूका मान्छे जसरी बरु चाहिँ तपाईँको निर्भीकतापूर्वक, निडरतापूर्वक सडकमा आए र उनले जस्ता नारा लगाए, जस्ता कपडा लगाए, त्यो हेर्दा लाग्छ विदेशी शक्तिहरूले आफ्नै सरकार बनेको महसुस गरिरहेका छन् र उनीहरू पुरै विश्वस्त छन्। हामी चाहिँ खुला र स्वतन्त्र रूपमा अगाडि बढ्न सक्छौँ भन्ने उनलाई लागेको छ। त्यो स्थिति आयो भने यहाँ केही पनि बाँकी रहँदैन। एउटा अन्तर्राष्ट्रिय मुठभेडलाई रोक्न सक्ने क्षमता सेनासँग पनि छैन। त्यो चाहिँ बेकार चाहिँ तपाईँको एउटा हावादारी कुरा मात्रै हो, सेनाको त्यो ताकत पनि छैन। त्यसको निम्ति केही कामहरू जरुरी अनिवार्य रूपमा गर्नुपर्ने अवस्था मैले देख्छु। पहिलो कुरो जस्तो यो सङ्कटकालको जो अपरिहार्यता देखा पर्न थालेको छ अथवा तत्कालको निम्ति त्यसको विकल्प नभएको, किन तत्कालको आवश्यकता भनेको यो अराजकतालाई कन्ट्रोल गर्ने हो, नियन्त्रण गर्ने हो। नियन्त्रण कसले गर्ने भन्ने छ, यहाँ अरूबाट सम्भव देखिँदैन। सेना बाहेक अरूबाट यो अराजकता नियन्त्रण गर्न सम्भव देखिँदैन। तर त्यो अराजकता नियन्त्रण गर्ने भनेको के, त्यो दुई तिनवटा चिजहरू एकदमै ख्याल गर्न जरुरी छ। सबभन्दा पहिले पहिलो कुरो, हाम्रो खुला सिमाना यो सबै अराजकता, द्वन्द्व, हत्या, हिंसा र अशान्तिको स्रोत हो। अहिले पनि घातक खालका हतियारहरू त्यहीबाट, त्यही सिमानाबाट आइरहेका छन्। उडेर ती हतियार आउँदैनन्। अपराधीहरू पनि त्यहीबाट आउने गर्छन्, उडेर जहाजबाट उनीहरू आउँदैनन्। खुला सिमाना तत्कालै बन्द गर्नुपर्छ यदि सेना रहने हो भने।
किन अब सङ्कटकालतिर अपरिहार्य रूपमा सेना जानै पर्छ, अर्को विकल्प केही पनि छैन। देशको हकमा काम गर्ने सोचको कोणबाट कुरा गर्दा र खुला सिमाना बन्द गर्नै पर्छ। दोस्रो कुरा जो दलीयता हो, मैले बारम्बार भनेको कुरा र मलाई चाहिँ विश्वास भएको कुराले यो संसारभरिकै निम्ति अफाप साबित भइसकेको छ। नेपालको निम्ति चाहिँ तपाईँको यो घातक, यो जति घातक प्रणाली कोही पनि भएन। यही दलीय अराजकता र स्वेच्छाचारिताले देशलाई यो ठाउँमा ल्याएको छ। यो तथ्यलाई हामीले राम्रोसँग बुझ्नुपर्छ। किन देश आज जुन ठाउँमा छ त्यो 23-24 गतेपछि एउटा षड्यन्त्रमा उत्रिने मान्छेहरू त अहिलेको कुरा भयो भर्खरको, तर त्योभन्दा अगाडि जति पनि यो वातावरण बन्यो त्यो सब दलहरूले बनाएको हो। यसमा चाहिँ कुनै पनि विवाद हुनु हुँदैन। त्यसकारणले दलीय प्रणाली नेपालको निम्ति काम पनि लाग्दैन र नेपालको निम्ति अब घातक साबित भइसक्यो। दलीय प्रणाली घातक साबित भएको, यसको अन्त्य जरुरी छ। दोस्रो कुरा, यसको अन्त्य जरुरी छ। यहाँ एउटा के भ्रम तोड्न आवश्यक छ भन्छ भने मानौ जनप्रतिनिधित्व प्रणाली अथवा नागरिकहरूले चुनेको सरकार भनेको त्यो दलीयता मात्र हुँदैन। चुनाव गर्न सकिन्छ, त्यसका आफ्ना एजेन्डा मापदण्डहरू निर्धारण गर्न सकिन्छ, मान्छेबाट चुनेर सरकार बनाउन सकिन्छ, तर दलीयता होइन। यो विभाजनकारी मात्रै होइन कि अत्यन्तै पूर्वाग्रही, निषेधकारी, विभाजनकारी चाहिँ तपाईँको संरचना हो यो दलीयता भनेको। यो दलिताको मोडेलबाट प्रजातन्त्रको अभ्यास हुन सम्भव छैन भन्ने नेपालले देखायो हैन। जस्तो यसले नेपाललाई फाइदा पनि गरेन, नेपालीहरूको हित पनि गरेन, यसले जति गर्यो देश बर्बाद गराउने काम गर्यो र त्यो पृष्ठभूमि यसले तयार पार्यो। र तेस्रो अर्को समस्या छ, यदि सङ्कटकाल लाग्यो भने अर्को डरलाग्दो समस्या भनेको एनजिओहरूको सञ्जाल हो। यसमाथि तुरुन्तै नियन्त्रण कायम गर्नुपर्छ। मेरो भनाइ छ एनजिओहरू पूर्ण रूपमा खारिज गर्नुपर्छ, एनजिओ आइएनजिओहरूमाथि प्रतिबन्ध लगाउनै पर्छ, अर्को कुनै उपाय हुँदैन। र त्यो प्रतिबन्ध फेरि चाहिँ एखोरो भयो भने एकछिन मान्नुहोस्, सङ्कटकाल लाग्यो, दलीय गतिविधि रोकिने अथवा नियन्त्रण हुने र एनजिओ फुक्का भयो भने सेना चाहिँ डुब्यो र सेनाको त्यो कदमलाई जो सङ्कटकाल हुन्छ त्यो कदमलाई कसैले पनि जायज भन्दैन। हाम्रो निम्ति दलहरूभन्दा पनि नियतको हिसाबले अब गुणात्मक रूपमा एनजिओ र आइएनजिओ धेरै घातक हुन्छन्, किन उनी विदेशी हुन्। एनजिओ आइएनजिओ भनेको विदेशी हुन् र तिनको पैसा खाने मान्छेहरूले देशको पक्षमा कहिले पनि काम गर्दैनन्, जो हामीले देखिरहेका छौँ, अहिले चाहिँ भोगी पनि रहेका छौँ र संसारका केही देशका घटनाहरू पनि हामी निहालिरहेका छौँ। एनजिओहरूले कुनै पनि देशलाई समाप्त पार्न केसम्म गर्छन्। अब यो तिनवटा चिज चाहिँ सबभन्दा पहिले उठाउनु पर्ने कदम हुन्। एउटा सिमाना बन्द गर्नुपर्ने इन्डियासँगको सधैँको निम्ति स्थायी रूपमै बन्द गर्नुपर्छ। दोस्रो, दलीय प्रणाली अब फर्किन नेपालमा दिनु हुँदैन र तेस्रो एनजिओ आइएनजिओहरू बन्द गर्नुपर्छ। र यससँग जोडिएको भोलि सङ्कटकाल लाग्यो भने अनि के त? सङ्कटकाल भनेको के अरूलाई नियन्त्रण गर्नको निम्ति मात्रै लगाइने हो अथवा सत्तामा अरूलाई आउन नदिनको निम्ति मात्रै लगाइने हो? निश्चित रूपमा होइन। त्यो अहिलेको सङ्कटको समाधानको एउटा कदम पनि हो। त्यो समाधानको कदमको कोणबाट हेर्दाखेरि मात्रै त्यसको औचित्य प्रमाणित हुन्छ। त्यसपछि गर्ने के त? जस्तो रोजगारी सिर्जना गर्न के गर्ने, अब विकासमा लगानी कसरी गर्ने, विदेशीका नेपालीहरू कसरी फर्काउने, अथवा देशको सार्वभौम सत्ता जो जोखिममा छ, जो चाहिँ विदेशीहरूले चलाइरहेका छन् हैन, सारा शासन प्रणाली, राज्य प्रणाली, सम्प्रभुताको उपयोग उनले गरिरहेका छन्, यसमाथि नियन्त्रण, विशेष गरेर विदेशी गतिविधिहरू, प्रजातन्त्र मानव अधिकारको नाममा पश्चिमा देशका दूतावासहरू अत्यन्तै छाडा छन् संसारभरि। कुनै पनि देशको आन्तरिक मामिलामा सबभन्दा पहिले प्रतिक्रिया दिने, विरोध गर्ने, मान्छेलाई उकास्ने, भट्काउने, पैसा लगानी गर्ने, यिनी सबै यस्ता क्रियाकलाप गर्नेहरूलाई तुरुन्तै प्रतिबन्ध लगाइएन, नेपालबाट निकालिएन भने यो अब हुने परिस्थिति नियन्त्रण गर्ने त्यो बुता सेनाभित्र हुने छैन, रहने छैन। किन सेनाको शक्ति पनि हामीले बुझेका छौँ, यत्रा घटना देशमा भइरहेका छन्, केही गर्न सेनाले सकिरहेको छैन। आज मात्र होइन, दासढुङ्गादेखि केही गर्न सकिरहेको छैन। किन सकिरहेको छैन? नचाहेर मात्रै मलाई लाग्दैन, किन सेना घेराबन्दीमा छ। यसरी घेरेका छन् जसरी पार्टीहरू घेराबन्दीमा छन्, जसरी चाहिँ राज्यका अनेक निकायहरू घेराबन्दीमा छन्, सेना पनि घेराबन्दीमा छ। त्यो तोडेर मात्रै उसले सङ्कटकालको औचित्य पुष्टि गर्न सक्छ र देश थप भड्कालोमा जानबाट जोगाउन सक्छ। अब यो स्थितिको सामना जस्तो एउटा कल्पना मात्रै होइन, मैले भने त्यो अवश्यम्भावी छ, किन नेपालको स्थिति सुधार हुने कुनै सम्भावना छैन। अहिलेका भएका शक्तिहरू, चाहे विरोध गर्ने दलहरू हुन्, चाहे सत्तामा रहनेहरू हुन्, यिनीबाट किन यिनी सबै मिसनमा चलेका मान्छेहरू हुन्, देश विरोधी मिसनमा चलेका हुन् र सत्ता र कुर्सीको निम्ति विदेशीका एजेन्डामा काम गर्दै आएका मान्छेहरू हुन्। यिनमाथि कुनै पनि कोणबाट विश्वास गर्नु जस्तो आत्मघाती कदम अरू केही पनि हुँदैन। मैले एउटा भिडियोमा पहिले पनि भनेको थिएँ, सेनाले चाह्यो भने अब सेना कस्तो छ, त्यसको नेतृत्व देशप्रति जवाबदेही छ कि छैन, वा एनजिओ चलाउने जो मान्छे छन् त्यस्तै छन् कि केही मान्छेहरू, वा पार्टीभित्र जस्ता दलाल र अपराधी भगौडाहरू चाहिँ देखा परे, विदेशी चाहिँ तपाईँको भाडाका अपराधी त्यस्तै छन् कि, त्यो आम मान्छेलाई अहिलेसम्म थाहा छैन। तर सेनाले देशलाई स्वर्ग बनाएका घटना पनि छन्। मैले पहिले पनि यहाँहरूलाई भनेको छु, जस्तो बुर्किना फासो अहिले अफ्रिकामा निकै ठुलो चर्चामा छ, त्यसका नेता इब्राहिम ट्राउरेको विश्वभरि यत्रो चर्चा भइरहेको छ र सैन्य पृष्ठभूमिबाट आएका धेरै धेरै नेताहरूले देशको कायापलट गरेका छन्। त्यस्तै एक अनुकरणीय चाहिँ उदाहरण हुन् कर्नेल गद्दाफी लिबियाका। त्यही कारण उनीहरू अमेरिकनहरूको शिकार बन्नु पर्यो, युरोपियनहरूको उनी शिकार भए। किन उनले देशलाई स्वर्ग बनाए। पहिलेको लिबिया र गद्दाफीको लिबियामा आकाश पातालको अन्तर थियो। सेनाले गर्न सक्छ, कैयौँ पृष्ठभूमिका मान्छेहरू छन् जसले देश बनाए र कैयौँ देशका उदाहरण यस्ता पनि छन् जहाँ सेनाले देश डुबाइ नै दिएको छ, गृहयुद्धमा हालेको छ, देशलाई बर्बाद पारेको छ, विदेशको निम्ति काम गरेको छ। हरेक खालका उदाहरणहरू छन्। र एउटा चाहिँ हामीलाई अहिले जरुरी, सबभन्दा जरुरी चिज, सङ्कटकाल लाग्यो भने पनि जरुरी चिज के हुन्छ भने एउटा गलत तत्त्वहरूलाई नियन्त्रण एउटा पाटो, दोस्रो पाटो अन्तर्राष्ट्रिय शक्ति सन्तुलनलाई हाम्रो पक्षमा राख्ने र त्यसको निम्ति यो विदेशी गतिविधि, कुनै पनि प्रकारको विदेशी गतिविधि जो अर्का विरुद्ध लक्षित हुन्छ त्यसमाथि कठोरतापूर्वक नियन्त्रण लगाउन एकदमै जरुरी छ। होइन भने सिधै विदेशी मुठभेडै नेपालमा सुरु हुन्छ। त्यो मुठभेडलाई हामी रोक्न सक्दैनौँ, किन कुनै पनि देशले आफ्नो विरुद्ध, आफ्नो सार्वभौम सत्ताको विरुद्धमा कुनै चुनौती आयो कहीँबाट बाहिरबाट भने उसले हस्तक्षेप गर्छ, त्यो स्वाभाविक छ। आफ्नो सार्वभौम सत्ता र अखण्डताको निम्ति उसले हस्तक्षेप गर्छ, त्यो स्वाभाविक छ। जसरी रुसले युक्रेनमा गर्यो त्यस्तै अर्को देशले नेपालमा पनि गर्न सक्छ, स्वाभाविक छ। तर त्यस्तो घटना हुन दिँदैन, गर्ने के, त्यो त यहाँ जो सत्तामा बस्छ उसले गर्ने कुरा हो। त्यसकारणले गर्दाखेरि यिनी सबै कुराहरूको तयारी आजैदेखि गर्न एकदमै मैले जरुरी देख्छु। तत्कालको निम्ति, यति बेलाको अवस्थाको निम्ति सङ्कटकालको विकल्प देखिन्न। किन भन्छ भने त्यो पावर सेन्टरमा कुनै अर्को भरपर्दो पात्र पनि छैन। जस्तो यहाँ राजाको बारम्बार चर्चा भइरहेको छ, त्यो सम्भावना पनि देखिन्न। जस्तो 1 महिना, 2 महिना, 2.5 महिना बिचमा कुनै ठुलो दुर्घटना हुने सम्भावना छ, त्यो हुन्छ नै, निश्चित रूपमा त्यो हुन्छ, तयारी त्यही हो सबै। अब त्यसपछि के त? अनि के देशलाई चाहिँ अनियन्त्रित र बहुआयामिक तपाईँको गृहयुद्धमा धकेलिदिने, हेरेर बस्ने, सेनाले त्यो हेरेर बस्ने? धेरै प्रश्नहरू छन् र यी प्रश्नहरूले सबैको जीवनको फैसला गर्नेछन्। देशको भविष्य मात्रै होइन, देशको जीवन मात्रै होइन, यहाँ भएका सबै शक्तिहरूको जीवनको फैसला हुनेछ। त्यसपछि कसैको हातमा रहने छैन, परिस्थिति कसैको काबुमा रहने छैन। अपराधीहरू पनि खुलेआम हतियार उठाएर आउनेछन् र त्यसको प्रतिकार गर्ने शक्तिहरू, देशभक्त शक्तिहरूले पनि त्यो दिशा समात्नुपर्ने बाध्यताको सिर्जना हुनेछ। त्यसकारणले मेरो अरूभन्दा पनि विशेष गरेर सेनालाई, किन परिस्थिति एकदमै नाजुक देखा पर्दैछ र सेनाका मान्छेहरूका केही अभिव्यक्तिहरू, प्रहरीहरूका सतर्कताहरू सबै हेर्दा उनीहरूले धेरै सूचना पाइसकेको अनुमान गर्न सकिन्छ। उनीहरूले जानकारी पाएका छन्, सूचनाहरू सबै पाएका छन्, देश कतातिर जाँदैछ त्यो पनि उनीहरूलाई थाहा छ। जब सबै कुरा थाहा छ, सबै कुरो जानकारी पाएका छन् भने त्यो स्थिति आउन नदिनुको निम्ति कदम चाल्नु उनीहरूको दायित्व हो, देशप्रतिको उनको जिम्मेदारी हो, जवाबदेहिता हो। त्यो कदमतिर जानुपर्छ। अर्को विकल्प चाहिँ अब अगाडि देखिन्न। यो जो अन्तिम अवस्था आउँदैछ अर्को विकल्प देखिन्न। अन्तिम अवस्था आउँछ, तर मैले यो भन्न खोजेको होइन कि अब देश चाहिँ तपाईँको सकिन्छ, यहाँको मान्छे सकिन्छ।
र जो अराजकता सिर्जना हुनेवाला छ त्यसको नेपालमा साम्राज्य चल्छ, मलाई त्यस्तो लाग्दैन। उनीहरूको पनि एउटा काल हो, यो अन्तिम काल हो। उनीहरू पनि साह्रै नाङ्गो रूपमा खुलेरै मैदानमा उत्रिएका छन्। सायद मलाई लाग्छ सामान्य ढङ्गले काम गरेर चल्ने परिस्थिति हुन्थ्यो भने उनीहरू यसरी नाङ्गिनु पर्ने अवस्था पनि थिएन, अथवा आफ्ना मान्छेहरूलाई यसरी सडकमा ल्याएर खुलेआम जिन्दाबाद, आफ्नो पक्षमा जिन्दाबाद भन्न लगाउनु पर्ने अवस्था थिएन। उनीहरूका अगाडि पनि एउटा सङ्कट यति गहिरो र जटिल बन्यो कि उनले पालेका हर क्षेत्रका मान्छेहरूलाई उनले मैदानमा उतार्नु पर्ने भयो। विभिन्न कभरहरूमा लुकाएका मान्छेहरूलाई खुलाएर भूमिका खेलाउनु पर्ने भयो। त्यसकारणले नेपालीहरू अब एउटा मलाई लाग्छ अन्तिम चरणको लडाइँमा प्रवेश गर्दैछन्। त्यो देशभक्तिपूर्ण लडाइँ हो। हाम्रो देश लामो समयदेखि जो विदेशीका खेतालाहरूको एउटा पन्जाले तपाईँको चिथोरिएको छ, त्यसको पन्जाको नियन्त्रणमा छ। यसबाट छुटकारा पाउने साह्रै अनुकूल समय पनि हो, यो समय पनि बन्दैछ, किन यिनीहरू पनि धराशायी बन्दैछन्। तर यहाँ यो काम गर्दाखेरि सेनाको विषयमा मेरो अर्को एउटा भनाइ छ। आशंका छ धेरै मान्छेहरूको र सङ्केत केही घटनाहरूले गर्छन् कि यसले अत्यन्तै खराब मान्छेहरूलाई पर्दा पछाडि बोक्ने गरेको छ। केही गतिविधिहरूले देखिन्छन्, जस्तो हाम्रो नेपाल भन्ने संस्थालाई, त्यो दलाई लामासँग जोडिएको संस्थालाई, त्यसका मान्छेहरूलाई उठाउन यसले जुन भूमिका खेल्यो त्यो एकदमै शङ्कास्पद छ। अहिले पनि काठमाडौँका मेयरको विषयमा यत्रो विवाद आइरहेको छ, यत्रा विवादास्पद घटनाहरू छन्, तर सेनाले यस्ता मान्छेहरूको पक्षमा चाहिँ तपाईँको सफाइ दिइरहेको छ। जस्तो सिंहदरबार जल्दा सुरुको प्रतिक्रिया हेर्ने हो भने सेनाले आफै भनेको थियो मान्छे मर्छन् भनेर हामीले हात हालेनौँ। अनि बीचमा यिनीहरूले आफ्नो बयान सच्याउँदै गएका छन्। सुरुमा काठमाडौँ महानगरपालिकाको दमकल नपठाएको घटनामा यत्रो एक महिनासम्म चर्चा भयो हैन, तर खण्डन कहीँबाट भएन। अनि बिस्तारै उनीहरूले खण्डन गर्न थाले। प्रधान न्यायाधीशको तपाईँको भिडियो रेकर्ड छ, काठमाडौँ महानगरपालिकासँग दमकल माग्दा दमकल आएन, ललितपुरको दमकल आएर बुझाउने कोसिस गर्यो, जति सक्यो बुझायो, न्यायाधीशहरू बोलिरहेका छन्। तर अहिले आएर नगरपालिकाका मान्छेहरूले हामीले पठाएको भनिरहेका छन्, कहिले हामीले पठाएर चाहिँ आगो निभाएको भनिरहेका छन्, कसैले चाहिँ हामीले पठाएको तर चाहिँ त्यो त्यहाँ गएको झुन्ड चाहिँ बिचमा अवरोध बनेर सुती दिएर हामीलाई अगाडि बढ्न नदिएको भनिरहेका छन्। र सेनाले त्यही लयमा यिनीहरूको सफाइ दिइरहेको छ। यसको प्रयोजन के, उद्देश्य के? जस्तो काठमाडौँ महानगरपालिकाले त्यो कोसिस गरेको थियो भनेर सेनाले सफाइ दिनुको कारण के? कि त सेनाले भन्नु पर्यो बालेन शाह सेनाका जागिरे हुन्, मलाई धेरै हदसम्म त्यो सत्य लाग्छ, सेनाका जागिरे हुन्, त्यसकारण सेनाले बचाउ गरिरहेको छ, यस्तो वितण्डा मचाउने मान्छेहरूको बचाउ गरिरहेको छ। र होला उनीहरू जागिरे पनि होलान्, त्यो ठुलो कुरा भएन, किन सेनाका मान्छेहरू धेरै मान्छेहरू पार्टीमा पनि छन्, अरू निकायमा पनि हुन्छन्, उनले पठाउँछ होला, आफ्नो रणनीति अन्तर्गत खेल्न बुझ्न पठाउँछ होला, त्यो आफ्नो ठाउँमा छ। तर यस्ता मान्छेलाई यस्ता विवादास्पद मान्छेहरूलाई बोक्दा त्यो सेनाको विश्वसनीयता रहन्छ कि रहन्न? र भोलि मानौ सङ्कटकाल लाग्यो, त्यसपछिको स्थितिमा यसले यस्तै गर्दै गयो, यस्तै पात्रहरूलाई उठाउँदै गयो भने त्यो सेनामाथि नेपालीहरूको विश्वास हुन्छ कि हुँदैन र परिस्थितिलाई सेनाले थेक्छ कि थेक्दैन, सवाल यो हो। त्यसकारणले यस्ता खेल खेलेको छ भने पनि अब यसबाट बिल्कुल मुक्त हुन जरुरी छ। जनताको समर्थन साथ पाउने हो भने सेना मुक्त हुन जरुरी छ। राम्रा मान्छेको साथ लिने, आम नेपालीको साथ लिने, सत्ताको निम्ति कोही एनजिओमा बसेर, कोही आइएनजिओमा बसेर, कोही दलमा बसेर सत्ता कब्जा गर्न जो होडबाजी गर्छन् यस्ता अपराधीहरूमध्ये कसैलाई बोक्ने र कसैलाई च्याप्ने काम सेनाले गर्न थाल्यो भने सेना चाहिँ डुब्ने कुरामा कुनै शङ्का छैन। किन नेपालको परिस्थिति असामान्य छ, सामान्य खालको परिस्थिति छैन। हामीले देख्यौँ नि त, कसले कल्पना गरेको थियो सुशीला कार्कीको सरकार 1.5 महिनाभित्र पत्ता साफ भएर छिछि र दूरदूरको चाहिँ विषय बनेर जाला, कसले कल्पना गरेको थियो? कसले कल्पना गरेको थियो दलहरू डेढ डेढ दिनभित्रै साफ भएर चाहिँ तपाईँको झन्नै झन्नै भूमिगत भएर बस्लान्, आजका दिनसम्म पनि यिनका क्रियाकलापहरू अगाडि बढ्न सकेका छैनन्, यिनका टाउका उठ्न सकेका छैनन् आजका दिनसम्म पनि। किन यसले 23-24 गतेको घटना अथवा त्यो घटनामा जो एनजिओहरूको संलग्नता भयो, जो आगजनी तोडफोडमा, त्यसको डरले भन्दा पनि दलहरूको त्रास कहाँ छ भन्छ भने उनको पनि ग्राउन्ड छैन। उनी पनि हिजो सत्ताको उन्मादमा विदेशीको आडमा एउटा सानो झुन्डले मनपरी गरेको हो। एकचोटि चुनाव गराउने, त्यसलाई देखाउने, सधैँभरि त्यसलाई देखाउने अनि चाहिँ मनपरी गर्ने। तर त्यो विदेशी शक्तिले छोडिदिँदा दिन, अर्को शक्तिलाई प्रयोग गर्न दिन यिनको स्थिति के रहेछ भन्ने कुरो 1.5 दिनमा देखियो र सुशीलाको पनि देखियो। मैले सुन्दैछु अहिले यिनीहरू पनि त्यही ड्याङका मुला, अहिले सम्पत्ति विवरण सार्वजनिक कुरा गर्ने कुरामै उनको चाहिँ मारामार काटकाट सुरु भएको छ। कोही नगर्ने पक्षमा छन्। लुटेर हिजो दलहरूसँग मिलेर अथवा चाहिँ कुनै अभियानको नाममा नेपाल लुट्ने माफियासँग खाने मान्छेहरू आफ्नो सबै सम्पत्ति सार्वजनिक गर्न डराइरहेका छन्। सुशीलाको मन्त्रीमण्डलभित्र त्यहाँ झगडा चलिरहेको छ अहिले। त्यसकारणले गर्दाखेरि यस्ता पात्रहरू बोकेर अनि सेना जान्छ कसरी भन्ने एउटा ठुलो प्रश्न छ, सबैका अगाडि ठुलो प्रश्न छ। सबैभन्दा ठुलो प्रश्न चाहिँ सेनाकै अगाडि छ। त्यसकारणले गर्ने हो देशलाई यो दलदलबाट निकाल्ने यो सुनौलो अवसर पनि हो, होइन खेलाडी बन्ने हो, यो डुब्ने अन्तिम बेला पनि हो। यो सधैँको निम्ति समाप्त भएर जाने यो अन्तिम चरण पनि हो। तर खेल अब चल्दैन, खेल कसैको पनि चल्दैन, एउटाको मात्र होइन, कसैको पनि चल्दैन। दलको चलेन, सुशीलाको चलेन, एनजिओहरूको चलेन। चलेन भन्नुको मतलब केही दिनको निम्ति सत्ता कब्जा गरे तर भ्रम त सिर्जना गर्न सकेन। यिनी को हुन् त्यो त सबै बाहिर आयो भने अरूको पनि चल्दैन। किन चल्दैन भन्छ भने यिनले टेक्ने जो भूराजनीतिक चाहिँ ग्राउन्ड हो त्यो ग्राउन्ड ध्वस्त भइसकेको छ। टेक्ने जमिन नै छैन, टेक्ने सबैले त्यही जमिन हो जसले यो व्यवस्था लोकतन्त्र मान्छ, जसले यसलाई चाहिँ तपाईँको एउटा जनताको के अरे आन्दोलनको चाहिँ परिणाम मान्छ, अग्रगमन मान्छ, उनको टेक्ने जमिनै छैन। त्यसकारण जमिन सबैको एउटै हो। एउटा हामीले बुझ्नुपर्ने कुरा, चाहे बालेनको कुरा गरून्, चाहे अर्काको लेनको कुरा गरून्, चाहे चाहिँ पार्टीका कुरा गरून्, चाहे भोलि सङ्कटकाल आएपछि सेनाका कुरा गरून्, जमिन एउटै हो, टेक्ने जमिन एउटै हो। सायद दलीयता चाहिँ नरहला त्यो छुट्टै कुरा, तर राज्य प्रणालीसँग जोडिएका सैद्धान्तिक नीतिगत मूल्य मान्यता सारा चिजहरू यिनै हुन्। त यसमाथि टेकेर चाहिँ तपाईँको नाटक चल्दैन, त्यो प्रभावकारी हुँदैन। त्यसकारणले हामीले गुणात्मक रूपमा नयाँ कोर्समा जानुपर्छ, हामी नयाँ कदम उठाउनुपर्छ र एउटा आफ्नो जग बनाउनुपर्छ, आफूले टेक्ने आफ्नो जग बनाउनुपर्छ। त्यो भनेको देशभक्तिको जग हो, त्यो स्वदेशी जग हुनुपर्छ। त्यहाँ टेकेपछि एउटा टेक्ने नयाँ आधार बन्छ, होइन भने कसैको पनि बन्दैन। सेना पनि दलदलमा फस्छ कन्ट्रोल, किन सत्ता त विदेशीसँग छ, सेनासँग होइन। सत्ता विदेशीसँग छ, सारा देश एनजिओ आइएनजिओले चलाइरहेका छन्, सेनाको पनि केही लाग्दैन, माने गरौँ भने पनि केही लाग्दैन। त यस्तो खालको जालो नतोडिकन त्यो सेनाले सङ्कटकाल लगाएर जाने कहाँ हो, पुग्ने कहाँ हो, बडो चाहिँ देख्दाखेरि चाहिँ एउटा भयभीत हुने खालका दृश्यहरू देखिन्छन्, परिदृश्यहरू चाहिँ आँखा अगाडि आउँछन्। किनभने परिस्थिति निकै नाजुक पनि भयो। अब बिग्रिने परिस्थितिपछि अब सेना नयाँ उपाय हुँदैन र सेना अन्तिम शक्ति हो। सबै शक्ति विघटन भइसकेका छन्, सबै विदेशी कब्जामा गइसकेका छन्, पूर्ण रूपमा कब्जामा गइसकेका छन्। सेना पनि छ विदेशी प्रभावमा, तर कमसेकम यो पूर्ण रूपमा कब्जामा छैन, सिधै विदेशीहरूले चलाइरहेको अवस्था छैन। यही एउटा बाँकी बचेको शक्ति हो राज्यको एउटा निकायभित्र। यो पनि ढल्यो भने सबै चिज ढल्यो र त्यसपछि नेपालको स्थिति भयावह हुन्छ। त्यसपछि कसैले कसैलाई रोक्न पनि सम्भव हुने छैन, रोक्ने सामर्थ्य पनि हुने छैन। यो विषयमा सेनाको के धारणा छ त्यो उसले सोच्ने कुरा हो, उसले बुझ्ने कुरा हो, हामीले कामना गर्ने कुरा हो। बाहिरबाट हामी कामना गर्छौँ संस्था विघटन भएको कुरा अथवा हेर्दा हेर्दै त्यो चकनाचुर भएर चाहिँ विसर्जनतिर अगाडि गइरहेको दृश्य नेपालीले देख्नु नपरोस्। बाहिरबाट भन्न सकिने कुराहरू यिनै हुन्। तर देशका शत्रुहरूलाई कठोरतापूर्वक नियन्त्रण नगरिकन अब देश चाहिँ तपाईँको पार लाग्दैन, देश अगाडि बढ्दैन। एनजिओको छातामुनि रहेका वा दलको छातामुनि रहेका यी अपराधी लुटेराहरू, यिनलाई कठोरतापूर्वक दण्डित नगरिकन यो देशले शान्ति पनि पाउने छैन, निकास पनि पाउने छैन। यो मुद्दामा सबै नेपालीहरू प्रष्ट हुन आवश्यक छ।
र अबको परिस्थिति जुन एउटा भयावह हुने खालको सङ्केतहरू आइरहेका छन्, यिनका वाक युद्धहरू सुन्दा, भित्रका केही सूचनाहरू थाहा पाउँदा अथवा हाम्रा कानसम्म सूचनाहरू आउँदा, सबै चिज आउँदा बडो नाजुक चरण, अन्तिम चरणतिर देश गइरहेको छ। त्यसपछि यिनको सर्वनाशको अर्को चरण सुरु हुन्छ। हामी सबै तयारी भएर बस्नुपर्छ र नेपालमा देशको निम्ति एउटा कामना गर्ने अथवा देशको राम्रो भविष्यको परिकल्पना गर्ने जति पनि मान्छेहरू छन्, चाहे स्वतन्त्र नागरिक हुन्, आम मान्छेहरू हुन्, चाहे राज्यका निकायका भित्रका मान्छे संस्थाहरू हुन्, सबै एकजुट भएर अब निर्णायक चाहिँ लडाइँको बाटोतिर जानुपर्छ। त्यो नै अहिलेको माग हो भन्ने चाहिँ मलाई लाग्छ।